दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच हुँदै गरेको पार्टी एकता र प्रधानमन्त्रीको आसन्न भारत भ्रमणका विषयमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लिलामणि पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब एमाले र माओवादीको पार्टी एकता कहिले हुन्छ भनेर कुरिरहेको अवस्था पनि हो। लामो समयपछि हिजो पार्टी एकता संयोजन समितिको बैठक पनि बसेछ, कार्यदलहरूले आफ्नो प्रतिवेदन पनि बुझाए। त्यस हिसाबमा बाहिर यसो हेर्दा चैत 9 गते पार्टी एकता हुन्छ भन्ने हामी कहाँ खबर आइपुगेको छ। सत्य कुरा के हो?
हुन्छ भन्ने भन्दा पनि कार्यदलले पेश गरेको प्रतिवेदन सँगसँगै चैत 9 गते गर्दा उपयुक्त हुन्छ भनेर सिफारिस गरेको। चैत 9 गते पार्टी स्थापना दिवस पनि हो, नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको दिवस पनि हो र अहिले हामी नेपाल कम्युनिस्ट पार्टी नै बनाउनु पर्छ भनेर सिङ्गो कम्युनिस्ट केन्द्र निर्माणको अभियानमा लागेको। अब हामीले बनाएका, हाम्रो पार्टी दुवै पार्टीले बनाएका संयुक्त कार्यदलले, दुईटा कार्यदल थिए, एउटा दस्तावेज निर्माणको कार्यदल, एउटा सङ्गठनात्मक व्यवस्थापन सम्बन्धी कार्यदल। सङ्गठनात्मक व्यवस्थापन सम्बन्धी कार्यदलले दुईटा प्रतिवेदन बनाएको छ, एउटा विधान र एउटा नियमावली। त्यसको अर्को जिम्मेवारी, मेजर जिम्मेवारी के हो त भन्दाखेरि दुईटा सङ्गठनको बीचमा साङ्गठनिक संरचनाहरू कसरी निर्माण गर्ने, सङ्गठनहरू तलदेखि अब विधानमा व्यवस्था गर्नु एउटा कुरा हो, नियमावलीमा व्यवस्था गर्नु एउटा कुरो, हामी यो दिशामा जान्छौँ भन्ने कुराहरू हो। तर कार्यान्वयन गर्नका निम्ति दुईटा पार्टीलाई एकता गर्ने के हो त सिद्धान्त, होइन? दुईटा पार्टीलाई केन्द्रीय समिति कतिजनाको बनाउने, कतिजना बनाउनु भन्न सकिन्छ, को को समावेश गर्ने भन्ने चाहियो। त्यसपछि जिल्ला कमिटीवाला जतिवटा ल्याडरहरू बनाएको छ नि, सङ्गठनात्मक ल्याडरहरू, त्यस्तै जनवरी सङ्गठन होलान्, यस्तै मास अर्गनाइजेसनहरू होलान्, तिनीहरूलाई कसरी दुईटाको समायोजन गर्ने भन्ने कुराहरूको योजना र कार्यक्रम, ठोस कार्यक्रम हुनु जरुरी छ। अहिले मलाई लाग्दैन अहिले त्यो ठोस योजना र कार्यक्रम बनिसकेको छ भन्ने लाग्दैन, प्रिन्सिपल मात्रै बन्यो है। त्यो योजनाको कार्यक्रम दुईटा केन्द्रीय कमिटी समायोजन गर्दा मिलाउँदा को को व्यक्ति कुन कुन प्रोटोकलमा बस्ने भन्ने पनि त त्यसलाई पास गर्नुपर्छ।
ती धेरै चिजहरू मिलाउन बाँकी नै छ, तैपनि तिथिमिति हामीले लगभग सिफारिस गर्यौँ।
हो, त्यो तिथिमिति सिफारिस गरिएको छ, यसो गर्दा उपयुक्त हुन्छ भनेर भनिएको हो। भन्न त योभन्दा अगाडि प्रधानमन्त्री भारत भ्रमणभन्दा अगाडि नै पार्टी एकता गरेर जाने भनेर भन्थ्यो। इमोसन बा कुनै उसबाट एकता र विभाजन भन्ने हुँदैन। त्यसको सैद्धान्तिक पक्षहरूलाई सबभन्दा पहिले मूलभूत रूपमा दुईटा पार्टीका बीचमा विचारधारात्मक रूपले एक ठाउँ आए कि आएनन् भन्ने।
अब कार्यदलले चाहिँ यसरी सिफारिस गर्दाखेरि आवश्यक गृह कार्य गरेर नै सिफारिस गरे होला, कुनै ठाउँमा गरेको भाषण त होइन यो।
अनि कार्यदलले गृह कार्य होइन, कार्यदलले गृह कार्य गर्यो। कार्यदलमा जतिजना नेताहरू हुनुहुन्थ्यो उहाँहरूले गृह कार्य गर्नुभयो। त त्यो गृह कार्य त अब सङ्गठनात्मक संरचनाभित्र त्यसले चाहिँ छलफल गर्न त पाउनु पर्यो नि त। त्यहाँ पनि त विचारहरू होला नि, त्यहाँ पनि त आफ्ना नीति नियम कार्यक्रम कार्ययोजना आदि कुराहरूको बारेमा सुझाव दिने, विचारहरू दिने चाहिँ नि अवसरहरू होला नि। जस्तो मैले एकताका सन्दर्भमा मलाई के लागिरहेको छ भने मैले एकताको आवश्यकता र एकताका समस्या दुईटै कुराहरूलाई निहालिरहेको छु। एकताको आवश्यकतालाई मैले पाँचवटा आधार बनाएको छु। है, मूलभूत आवश्यकता एउटा कम्युनिस्ट केन्द्र बनाउने सोच विकास भयो, त्यो राम्रो कुरो हो, किनभने हामी धेरै विभाजित भयो। 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि चारजनाले गएर निर्वासनको स्थितिमा पार्टी स्थापना गरेका थिए भने त्यसले धेरै ठुलो आयतन नेपालको राजनीतिमा लिएको छ र more than 2/3 majority of the पिपुलको प्रतिनिधित्व कम्युनिस्ट पार्टीहरूले गरिरहेका छन् अहिले, मोर देन 2/3 मेजोरिटीको भन्नुपर्छ क्या। अब त्यो के हो त भन्दाखेरि त्यसले विशालता प्राप्त गर्यो। तर के छन् भने अझै पनि फ्रेगमेन्टेड, अझै पनि टुक्रा टुक्रामा विभाजित विभक्त भइरहेका छन्। यो विभक्त स्थितिलाई युनिफाइड गरेर त्यो युनिफाइड गर्ने मेजर चिज के हो भने विचारधारात्मक एकताको कुरो हो। हामी विचारधारात्मक एकतामा एक ठाउँ हुनुपर्छ, एउटा प्रश्न। त्यो विचारधारात्मक एकतामा अहिले हामी कहाँनिर छौँ भने हामी एउटा कुरामा सहमत छौँ, हामीले मार्क्सवाद लेनिनवाद दुवैले भनेका छौँ।
हो,
हामीले समाजवादी कार्यदिशालाई कार्यान्वयन गर्नुपर्छ भनेका छौँ। कार्यान्वयन कसरी गर्ने भन्ने कुराहरूमा अझै कतिपय कुराहरूमा क्ल्यारिटी छैन, त्यो समस्यामा राख्नेछौँ। यो एउटा फन्डामेन्टल कुरो हो। दोस्रो कुरो के छ त भन्दाखेरि नेपालको नेपाली जनताको जनमत मेजोरिटीमा वामपन्थीको पक्षमा छ, तर नेपालको अहिले खुल्ला राजनैतिक परिवेशमा आइसकेपछि नेपालको राजनीतिको सत्ताको बागडोर सधैँभरि दक्षिणपन्थीहरूले, प्राय दक्षिणपन्थीहरूले प्रयोग गरिरहेका छन् र दक्षिणपन्थीहरूले प्रयोग गर्दाखेरि उनीहरूको नीति, उनीहरूको कार्यक्रम, उनीहरूको कार्ययोजना आदि लागू हो, पुँजीवादी कार्ययोजना लागू भइरहेका छ। नेपालको धरातलीय यथार्थमा रहेको भुइँ मान्छे भन्छन् नि, जसलाई आम जनता भन्छन्, त्यसको जीवन स्तरलाई उठाउनका निम्ति त्यो कुराहरूको दिशामा गएको छैन। त्यस कारणले यति बेला त्यसले हामीलाई पनि प्रेरित गर्यो कि त्यो जनताको प्रतिनिधित्व गर्नका निम्ति पार्टी युनिटी जरुरी छ।
ठिक छ।
तेस्रो प्रश्न के हो भने हामीले संविधान निर्माण गर्यौँ। संविधान त अरूले चाहेको त होइनन्, संसदवादीहरूले चाहेको त होइन नि। अहिलेको संविधान परिवर्तन राजतन्त्र फाल्ने र गणतन्त्र स्थापना गर्ने चाहेको त होइन नि। माओवादी जनयुद्धको पृष्ठभूमिमा वामपन्थीहरूले नयाँ संविधान ल्याए। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक, मौलिक अधिकारको व्यापकता, यी जस्ता कुरा ल्याइसकेपछि त कार्यान्वयन गर्नका निम्ति पनि त हुनु पर्यो नि। संविधान ल्याइदिने अरूले कार्यान्वयन गर्ने कुरा त हुँदैन। त्यसकारण त्यो कार्यान्वयन गर्नका निम्ति पनि एक्लै एउटै पार्टीले सम्भव थिएन। त्यस कारणले एलायन्स प्लस पार्टी एकताको प्रश्न यो तेस्रो प्रश्न पनि हो भने अहिले विश्वमा कम्युनिस्ट आन्दोलन प्रतिरक्षात्मक स्थिति छ, नेपालमा फेरि नेपालमा विकसित भएको छ, विश्वमा प्रतिरक्षात्मक स्थितिमा छ। यो रिभर्स पोजिसनमा कम्युनिस्ट आन्दोलनको रक्षाका निम्ति पनि नेपालमा कम्युनिस्टहरूको, कम्युनिस्ट भन्ने शक्तिहरूको बिचको युनिफाइड हुनु जरुरी छ भन्ने यो कुराहरूले पनि हामीलाई प्रेरित गरेको छ। सँगसँगै के हो त भन्दाखेरि हामीले मार्क्सवादलाई प्रयोग गर्ने सम्बन्धमा डगमेटिक ढङ्गले, जडसूत्रीय ढङ्गले मार्क्सवादको प्रयोग हुँदैन, किनभने यो विज्ञान हो। यो विज्ञानलाई द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादलाई सृजनात्मक रूपले लागू गर्ने
यो एकताका पाँचवटा आधार त तपाईँले प्रस्तुत गर्नुभयो, आधार प्रस्तुत गर्नुभयो।
मतलब आधारका रूपमा हो है आधार। अब समस्याहरू पनि हामीसँग छन्। किन समस्या छ भने हिजो पनि यी दुईटा पार्टीका बिचमा धेरै ठुला मतभेदहरू भएर एकले अर्कालाई निषेध गरेको स्थिति हो, एकले अर्कालाई कम्युनिस्ट पार्टी होइन भनेको स्थिति हो। अनि त्यो स्थितिमा उठे अहिले पनि केही चिजहरू छन्।
अहिले पनि त्यो विद्यमान छ।
त्यस कारणले त्यो विद्यमान त्यो समस्यालाई कसरी हल गर्ने भन्ने कुराहरू त हामीले त्यो प्रब्लमभित्र प्रवेश गर्नु पऱ्यो नि। त्यो प्रब्लमभित्र प्रस्ताव युनिफाइड हुने दौरानमा ती समस्याहरूलाई पार्टीको आन्तरिक जीवनमा बहस र छलफलद्वारा टुङ्गो लगाउने प्रतिबद्धता हामीले जाहेर गर्नुपर्छ। जस्तो अबको वर्ग सङ्घर्ष, वर्गको स्वरूप के हुने, अबको वर्गको स्वरूप श्रमिक सर्वहारा वर्ग, वर्ग सङ्घर्ष कस्तो हुने प्रश्न छन् नि त। अनि जन सङ्गठन परिचालनका निम्ति जनवादी केन्द्रीयताको नीति हामीले अभ्यास गरेका थियौँ। औपचारिक जनवाद, औपचारिक लोकतन्त्रको निर्वाचनद्वारा सबै चिज हुने, निर्वाचन त हामीले देखिसकेका छौँ नि त कसरी हुन्छ भन्ने कुराहरूको। अहिले एउटा वडा अध्यक्षले 50 लाख खर्च गरेर चुनाव जित्छ, अनि त्यो पार्टी पनि त्यही ढङ्गले गइसके पछाडि के हुन्छ त? त्यसले त सर्वहारा वर्ग, श्रमिक वर्ग, तल्लो वर्गको त प्रतिनिधित्व हुन सक्दैन। अहिले हेर्नुहोस् त पार्लियामेन्टमा श्रमिक वर्गले निर्वाचन जित्न सक्ने अब स्थिति हुन्छ? उसले 50 लाख करोड रुपियाँ खर्च गरेर श्रमिक सर्वहारा वर्गले चुनाव जित्छ? जित्दैन। कि त तस्करको पैसा ल्याउनु पर्यो, तस्करको अनुकूलताको व्यवहार गरिदिनु पर्यो। थुप्रै समस्याहरू छन्। त्यस्तै गरिकन अब यो समाजवादी हामीले कार्यदिशा भनेका छौँ, त्यो कसरी प्राप्त गर्ने हो त? निर्वाचनैबाट मात्रै हो कि बा त्यसको अर्को छ कि? मार्क्सवादले बल प्रयोगको सिद्धान्तको कुरो गर्छ, किन सत्ता वर्गीय हुन्छ, त्यस कारण बल प्रयोगको सिद्धान्त बिना यो सत्ता परिवर्तन हुँदैन भन्ने मार्क्सवादको मान्यता हो। बल प्रयोगको सिद्धान्तबारे हामी के भन्ने? चुनावै जितेर मात्रै सत्ता प्राप्त गर्ने भन्ने हो कि परिवर्तन समाजवाद कायम गर्ने भन्ने हो कि? अब यस्ता कतिपय प्रश्नहरू छन्। त्यस्तै यही संविधान यो त सम्झौताको दस्तावेज हो, कोसँग भन्दाखेरि पुँजीवादी राजनैतिक शक्तिहरूसँग। अनि यो सम्झौताको दस्तावेजले अनि हामीलाई समाजवादमा पुर्याउँछ त? त्यसकारण यो सम्झौताको दस्तावेजमा त हामीले समाजवाद अनुकूल संविधान बनाउनु पर्यो नि त। समाजवाद समाज निर्माण गर्ने अनुकूलको संविधान बनाउनु पर्यो। अनि खुल्ला समाज हैन, व्यक्तिगत पुँजीवादी स्वतन्त्रता, यी सबै कुराहरूले त त्यो समाज त निर्माण हुन सक्दैन हैन। यस्ता कतिपय कुराहरू छन्। त्यस्तै गरिकन हामीसँग अहिले हामीले हामी त एउटा वर्गीय सत्ता परिवर्तन गर्ने भनेका छौँ नि, त्यस्तै वर्गीय सत्ता परिवर्तन गर्दाखेरि अन्तर्विरोधको मुख्य कुरो हुन्छ। कोसँग हो त प्रधान अन्तर्विरोध, हाम्रो मुख्य अन्तर्विरोध कोसँग हो त हामीले लड्ने, त्यो त क्ल्यारिटी हुनु पर्यो नि।
हो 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 हो, ती चिजहरू अझै पनि स्पष्ट गर्न सकिया छैन।
हामी हावामा त सङ्घर्ष गर्ने, त्यो पनि स्पष्ट गर्न सकेका छैन। अनि अर्का प्रश्नहरू पनि छन् हामीसँग मार्क्सवादको प्रयोगको सन्दर्भमा। मार्क्सवादका सँग केही नमिल्ने पदावलीहरू आइरहेका छन्, जस्तो बहुलवाद। बहुलवाद आदर्शवादी चिन्तनबाट आएको हो है। बहुलवाद, बहुमत अथवा बहुदलीय व्यवस्था र बहुलवाद दुईटा भिन्नहरू। यो आदर्शवादी चिन्तन हो जसले यो सृष्टिलाई नै कसरी भयो, एउटा द्वन्द्ववादी, एउटा चाहिँ नि के अरे एकत्ववादी चिन्तनबाट एउटा चाहिँ नि हुन्छ भने यो बहुलवादी चिन्तन हो। यो सृष्टि कसरी भएको छ, बहुतत्वबाट निर्माण भएको छ भन्ने हुन्छ। बहुलवादले सिर्जना गर्छ। मार्क्सवादले त्यो मान्दैन है। मार्क्सवादले चाहिँ नि मोनोइजम अथवा एकतत्वबाट निर्माण भएको हो, एउटै सार हो भनेर मार्क्सवादले भन्छ। यी यस्ता चिजहरू मार्क्सवाद र बहुलवाद एक अर्काका बिचका विपरीत कुराहरू हुन् है। अब त्यो पनि हामीसँग छ, हाम्रा विवादका विषयहरू छन्। त्यस्तै अब सङ्गठनात्मक सन्दर्भमा राज्यले जहिले पनि कहिले भनेर कसैले नभनेर नियन्त्रण गर्छ कि त्यसलाई हामीले अधिनायकत्व भन्छौँ। भनेर नियन्त्रण गर्ने मार्क्सवादीहरूले भन्छन् जनताको जनवादी अधिनायकत्व, सर्वहारावर्गको अधिनायकत्व आदि कुराहरू गर्छन् होइन। अरूले पुँजीवादीहरूले निर्वाचित नियन्त्रण गर्छन्, निर्वाचित उसको आधारबाट नियन्त्रण गर्छन्, इलेक्टेड डिक्टेटर भनिन्छ नि, त्यो कुराहरू छ। त्यस्तै गरिकन हामीले राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने दिशामा अहिले हामी खुल्ला बजार दिने कि राष्ट्रिय अर्थतन्त्र बनाउने त? खुल्ला बजारले त देशको सबै अर्थतन्त्र हामीले त अन्तर्राष्ट्रिय रूपमा कम्पिट गर्न नसक्ने स्थिति पैदा हुन सक्छ। देशको अर्थतन्त्र रक्षा र राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतासँग जोडिएका प्रश्नहरू भन्छन्। अब त्यस्तै गरिकन यहाँसम्म यति ठुलो परिवर्तन आउने बेलामा नेपालको इतिहासमा सबभन्दा ठुलो परिवर्तन हो, त्यसको पृष्ठभूमिमा माओवादी जनयुद्ध हो। यो माओवादी जनयुद्धको भूमिकाका बारेमा इग्नोर गरेर त्यसलाई हटाएर त्यो सम्भव छैन।
एकदम सही, एकदम सही। तपाईँले चाहिँ यसका आधारहरू र केही समस्याहरू दर्शाउनुभयो।
यी यो समस्याहरू यस समस्या
साथसाथै एकीकरण यहाँसम्म यो प्रक्रिया पुगिरहँदा माओवादी केन्द्रले के अड्को थापेको छ? निर्वाचन चिन्ह, जनयुद्ध शब्द, अघि तपाईँले व्याख्या गरिरहनुभयो नेताहरूको व्यवस्थापन, होइन? व्यवस्थापनको रूप तपाईँले भन्नै सक्नुभयो। यो दुईटा कुराको अड्को चाहिँ किन? निर्वाचन चिन्ह र जनयुद्ध।
यो यसलाई अर्को भन्नु भएन, यसलाई अर्को भन्नु भएन, किनभने इमोसनली एट्याच म बताउँछु होइन, समस्या त अर्को पार्टीले पनि बुझ्नुपर्छ।
ए बाबा, त्यसले एकतामा समस्या ल्याउँछ भने अड्को त भन्नै पर्यो नि।
इमोसनल एट्याचमेन्ट पनि हुन्छ। इमोसनल एट्याचमेन्ट जस्तो माओवादी शान्ति प्रक्रियामा आइसकेपछि निर्वाचनमा जाँदाखेरि निर्वाचन चिन्ह हँसिया हथौडा दियो हो। हँसिया हथौडा गोलाकारभित्रको हँसिया हथौडा लिइसकेपछि आजसम्म निर्वाचन 10 वर्षको निर्वाचन अवधि हँसिया हथौडा। अब सूर्य चिन्ह चुन्ने भन्ने बित्तिकै के हुने भयो त भन्दाखेरि एमालेमा विलय भएको अनुभूति गर्ने भयो के, त्यो इमोसनली। किन हामीले कम्प्रोमाइज नगर्ने, पार्टी एकता गऱ्यौँ भने गर्छौँ भने
21औं शताब्दीमा जनवादको प्रश्न भन्ने जो उठाउनु भयो त्यसलाई छोडेर जनताको बहुदलीय जनवादतर्फ तपाईँहरूको आकर्षण बढेको देखिन्छ,
जनवादको म त कुनै पनि शर्तमा यो बहुदलीय जनवाद मार्क्सवाद चिन्तन हो भन्ने कुरा मैले मान्दैन।
होइन? सात बुँदा मैले बोकेर आएको छु, यहाँको 3 नम्बरमै लेखाएको छ नि त यो कुरो त हो।
मैले देखेँ 3 नम्बरमा बहुदलीय जनवादले प्रतिस्पर्धात्मक राजनीतिकमा गरेका उपलब्धिहरूलाई रिकग्नाइज गर्ने उपलब्धिहरूलाई, त्यसै गरिकन माओवादीले पनि निर्वाचनद्वारा श्रेष्ठता हासिल गर्ने भन्ने छ।
छ।
श्रेष्ठता हासिल गर्ने आएकोमा अघि
एमाले अवलम्बन गर्दै आएकोमा समान धारणा भनेपछि तपाईँहरू जबजतर्फ जानुभयो,
होइन, मैले भने नि यो जब छलफलको विषयवस्तु गइसके पछाडि त्यसका बारेमा उठ्छ नि त प्रश्नहरू। यो छलफलमा गइसकेपछि, यसै छलफलमा गइसकेपछि प्रश्न उठ्छ।
यसरी साइन गरिसकेका छ। हो।
मतलब त्यसलाई के भने त्यसले प्राप्त गरेको उपलब्धिलाई पनि रिकग्नाइज गर्ने। बहुदलीय जब चाहिँ नि आफैमा सिद्धान्त होइन, मदन भण्डारीले प्रस्तुत गरेको कार्यक्रम हो तात्कालीन स्थितिमा, किनभने राजतन्त्र विरुद्ध लडाइँ लडेर बहुदलीय व्यवस्था आएको छ, त्यति बेलाको कसरी म्यानेज गर्ने भनेर भन्दाखेरि त्यो कार्यक्रमको रूपमा अगाडि सारिएको हो। त्यसलाई मदन भण्डारीको मृत्यु पश्चात त्यसलाई इमोसनली सिद्धान्तको रूपमा व्याख्या गर्न थाल्यो। It's not principle.
अब यो बिचमा के यहाँ सबै कुरा लेखिँदैनन्, कतिपय जेन्टलम्यान एग्रिमेन्ट हुन्छ पनि भन्छन्। अब एमाले अध्यक्ष अहिलेको प्रधानमन्त्री केपी ओलीज्यू चाहिँ 5 वर्षकै लागि प्रधानमन्त्री हो अथवा माओवादी अध्यक्ष पुष्पकमल दाहालज्यू पनि बिचमा प्रधानमन्त्री बन्नुहुन्छ?
अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यही हो।
होइन,
केपी ओलीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ।
त्यो त सबलाई थाहा छ नि, 5 वर्षसम्मको कुरा गरेँ मैले।
त्यही हो। त्यो अब त्यो तिथि मिति कति दिन कति बस्ने त्यो उहाँको इच्छामा पनि भर पर्ला होइन, पार्टीको चाहिँ नि सन्तुलनमा पनि भर पर्ला।
आन्तरिक केही समझदारी भएको छ कि छैन?
भने आन्तरिक समझदारी अन्डरस्ट्यान्डिङहरू हुने त पार्टीमा त नि जस्तो नेतृत्व गर्ने, पार्टीको नेतृत्व गर्ने दुइटै अध्यक्षले, जसले अध्यक्षता गर्छ ऊ सिनियर प्रोटोकलमा रहने, जो अध्यक्ष हुँदै अध्यक्षता गरे हुन त्यो सेकेन्ड ऱ्याङ्कमा हुने, यस्ता कुराहरू यो अन्डरस्ट्यान्डिङका बिचमा चल्ने कुराहरू हुन्, अन्डरस्ट्यान्डिङकै बिचबाट चल्छन्।
अब अन्डरस्ट्यान्डिङ पार्टी एकताको तपाईँहरूको आफ्नो ढङ्गले बढिरहेछ, साथसाथमा सरकार पनि तपाईँहरू साथमै हुनुहुन्छ। अहिले प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ, होइन? यो सधैँको प्रश्न आउने गर्छ कि नेपालमा नयाँ सरकार आउने बित्तिकै प्रधानमन्त्री नै किन पहिलो रोजाइमा भारत पार्छन् आफ्नो रोजाइमा भन्ने। तपाईँहरूले यो प्रधानमन्त्रीलाई भारत किन पठाउनु भयो?
बहुत राम्रो कुरो होइन, भारत किन पठाउनु भयो भन्ने भन्दा पनि नेपालको सिचुएसन कस्तो छ भने हामीले विदेश सम्बन्धका हिसाबले समदूरी सिद्धान्त भन्छौँ, फ्याक्टमा हामी समदूरी सिद्धान्तमा छैनौँ। मलाई लागेको कुरा म क्लियरली भन्ने हो, तथ्यमा हामी समदूरी सिद्धान्त छैनौँ। जनताको एउटा भावना छ, नेपालको स्थायी सरकार ब्युरोक्रेसी जसरी बनिरहेको छ त्यसको अर्को धारणा छ, त्यो ब्युरोक्रेसीमा आएर बस्ने लिडरसिपको फेरि बेग्लै धारणा छ। यो जनताको धारणा के छ त भन्दाखेरि जनताले सफर गरेको छ तलबाट, सीमा क्षेत्रमा अतिक्रमणको सफर गरेको छ, नाकाबन्दीको सफर गरेको छ, यस्तै थुप्रै असमान सन्धि सम्झौताका कारणले सफर गरेको छ। त्यसले उसले नेसनल सेन्टिमेन्ट, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको भावनाले ऊ भारतद्वारा आफू उत्पीडित भएको महसुस गर्छ। त्यस कारणले थर्ड कन्ट्रीको नेपाली जनताले सहानुभूति खोज्छ। त्यस्तो बेलामा उसको वैदेशिक सम्बन्ध के भन्छ त भन्दाखेरि भारतसँगको परनिर्भरता होइन है, अर्को मुलुकसँग पनि त्यही बराबरको सम्बन्ध राखेर हामीले आफ्नो स्वतन्त्रतालाई रक्षा गरौँ भनेर जनताले भन्छ। अब ब्युरोक्रेसी के छ भने ब्युरोक्रेसी बोल्दैन तर व्यवहारमा इन्फ्लुएन्स भइरहेको छ, इन्क्रोचमेन्ट भइरहेको छ र देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतामा आएका कुराहरूमा बारेमा पनि बोल्न सक्दैन। कालापानी क्षेत्रको बारेमा बोल्दैन ब्युरोक्रेसी पनि। क्या लिडरसिप के गर्छ त भन्दाखेरि त्यो कुरोलाई कतिपय लिडरसिपले राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको कुरोमा आत्मसमर्पण गरिदिन्छ। हो, यसैको इम्प्याक्ट एउटा चरणमा अलि राष्ट्रवादी जस्तो देखिने, अर्को चरणमा गएपछि अर्को ढङ्गको देखिने प्रवृत्ति। अब यसलाई के भन्छ भने उहाँले भारतसँगको हिजो प्रधानमन्त्री हुँदाखेरि बिग्रिएको सम्बन्धलाई सुधार गर्ने हिसाबले उहाँले मुभ गरेको जस्तो देखिन्छ।
यहाँ के छ भने एउटा नेपाली जनमानसमा हिजोका दिनमा यहाँ आन्दोलन गर्ने, जनयुद्ध गर्दाखेरिको अवस्थामा पनि भारतलाई एउटा ट्याग लगाइयो, होइन?
यस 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 ठीक हो,
कसैलाई साम्राज्यवादी भनियो, कसैलाई विस्तारवादी भनियो, यी कुराहरू आफ्नो ठाउँमा रहे। तर भनिन्छ के भने, बुझाइ पनि के छ भने भारत नेपाललाई प्रेम गर्दैन, ऊ नेपालका स्रोतहरूलाई प्रेम गर्छ, ओगट्न चाहन्छ, लिन चाहन्छ, होइन?
अफकोर्स सही सही हो।
यति बुझ्दा बुझ्दै पनि हामीले उसलाई चाहिँ तोम शरणम गर्नुको कारण के रहेछ?
अब यस्तो रहेछ कि के भन्छ नि, नेपालको राजसत्ता सञ्चालन गर्दाखेरि भारतको समर्थन र सहानुभूति भएन भने हामी सत्तामा टिक्न सक्दैनौँ भन्ने धारणाले घर गरेको छ। मैले अघि नै भनिसकेको छु
यो वाम गठबन्धन पनि यसबाट ग्रसित छ।
होइन, केही हदसम्म ग्रसित नभएको भए सुषमा स्वराजलाई प्रधानमन्त्रीको के अरे मन्त्री परिषदको पूर्णता प्राप्त नगर्दै नेपाल पठाइदेऊ भनेर भन्ने यो राम्रो हुन्थ्यो त।
त्यसो
इच्छुक एमाले भित्रै त्यो प्रश्न उठ्यो, हामीसँग उठ्यो होइन।
भए प्रधानमन्त्री केपी ओलीज्यू हिजोको एमाले अध्यक्ष जुन नाकाबन्दीको समयमा उहाँले एउटा अडान लिएर राष्ट्रवादीको छवि बनाइयो, उहाँलाई त्यही रूपमा प्रचार गरियो, त्यो झुटा हो?
अब त्यति बेला गरेका काम त सत्य हो, किनभने नाकाबन्दी नखोलेसम्म इन्डिया आउँदैन भनेपछि नेपालको नेसनल सेन्टिमेन्ट थियो नि त त्यहाँनिर, होइन। नाकाबन्दी खोला भनेर काङ्ग्रेसले भन्न सकेन, शेरबहादुर देउवा प्रधानमन्त्री, सुशील कोइराला प्रधानमन्त्री नाकाबन्दी हो भन्न सकेनन्। त्यति बेलाको हाम्रो चाहिँ राजदूत दीप कुमार उपाध्यायले यहाँ आएर इन्डियाले नाकाबन्दी गरेका छैन भनेर बोलिदिनु भयो। यो जनताको र भावनाको विपरीत थियो। त्यति बेला यो नाकाबन्दी हो, त्यस कारण यो नाकाबन्दीको विरुद्धमा हामी चाहिँ नि झुक्दैनौँ भनेर भनेको कुरा त सत्य हो त।
आज कायमै छ।
अब त्यो त हामीले इतिहासमा हेर्नुपर्छ, नेताहरूको आचरणहरू हेर्नुपर्छ।
तपाईँको रिडिङ के छ?
मैले आचरण म अवलोकन गर्दैछु, तर मैले के भने मन्त्री परिषदको पूर्णता प्राप्त नगर्दै भारतीय कूटनीतिक उसबाट चाहिँ नि ल आऊ हामी कहाँ चाहिँ नि छलफल गरौँ भन्ने कुरा युक्तिसङ्गत थिएन।
प्रधानमन्त्री यस। अब अर्को कुरो, अब भारतसँग हामी यहाँ थुप्रै सन्धि भए, सम्झौता भए, यहाँ कतिवटा परियोजना उसको हातमा छन् होइन, समयमा पुरा नगरेका कुराहरू पनि छन्, पञ्चेश्वरका कुरा छन्, हुलाकी मार्गका कुरा पनि छन्, पछिल्लो समय त हुलाकीमा अलिकति केही त्यसको नेपालले बनाउने भन्ने कुरोहरू पनि आएको छ। हामीले भारत बाहेक अन्य राष्ट्रलाई दिँदाखेरि भारत रिसाउने, भारतलाई दिएका परियोजनाहरू पुरा नहुने, मैले भनेको जो परिस्थिति छ ठ्याक्कै त्यही हो कि योभन्दा भिन्न हो?
एकदमै ठिकै हो, तपाईँले भनेको कुरा ठिक हो। किन भारतको चाहना के, भारतमा तिनवटा प्रवृत्तिहरू देखिन्छन् के। एउटा जनता जनताबीचको सम्बन्धमा अलिक फरक ढङ्गले डिल गर्न खोज्ने, अर्को स्टेबल ब्युरोक्रेसी छ त्यहाँ, स्थिर, जसको सोच के छ भने नेपाललाई एउटा औपनिवेशिक ढङ्गले सोच्ने प्रवृत्ति सधैँ छ। लिडरसिप कहिलेकाहीँ फ्लक्चुएट हुन्छ, तलमाथि भएको देखिन्छ, कहिलेकाहीँ अलिक बढ्ता ब्युरोक्रेसीले भनेको भन्दा पनि अर्थ अलिक बढ्ता गर्न खोज्ने, जस्तो नाकाबन्दी जस्ता कुराहरूका निम्ति। अब अहिले के गरेर देखिन्छ भने हिजो गल्ती गरिएछ क्या भनेर अलिकति फरक गरेर नेपालसँग रिलेसन नर्मलाइज गर्न खोजेको। कतै यो नेपालको दुईटाको बिचमा हुँदाखेरि यो ग्लोबल पोलिटिक्समा प्रतिस्पर्धी बनिरहेको चिनको चाहिँ नि उसमा पो जाने हो भने भौगोलिक दृष्टिकोणले त हाम्रो त्यति सहज सम्बन्ध छैन, तैपनि यो अन्तर्राष्ट्रिय फेनोमेनामा त्यता पो जाने हो कि भन्ने ढङ्गले अलिक फरक गर्न खोजेको देखिन्छ।
अब यो बीचमा प्रधानमन्त्री भारत जाँदैका तयारी के छ भने नयाँ सम्झौता नगर्ने, पुरानै सम्झौताको कार्यान्वयनमा जोड दिने भनिएको छ। भनेपछि भारतले जो पुराना उसका प्रोजेक्टहरू छन्, अहिले प्रधानमन्त्रीज्यूले गएर फलोअप गर्दैमा उसले ती चिज समयमा सम्पन्न गराउन तदारुकता देखाउला।
अब एउटा कुरा यसलाई पोजिटिभ पनि के हेरौँ भन्दाखेरि पुराना सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, जस्तो भूकम्पमा चाहिँ नि पुनर्निर्माणको निम्ति दिने भनेर अनुदान उसले दिएको अनुदान कार्यान्वयन भएन। त्यस्तै अब हुलाकी राजमार्ग आज कति वर्ष भयो चाहिँ नि हुलाकी राजमार्ग पुनः बनाउने कुराहरू, कतिपय कन्ट्रोभर्सियल एग्रिमेन्टहरू छन्। महाकाली सन्धि कन्ट्रोभर्सियल छ, अप्पर कर्णाली जीएमआरसँग भएको त्यो कन्ट्रोभर्सियल छ, हिजोको चाहिँ नि कोशी सम्झौता कन्ट्रोभर्सियल छ। यस्ता विवादित विषयवस्तुलाई फेरि कन्टिन्यू गर्छु भन्ने कुराहरू होइन। अहिले अर्को कुराहरू के उहाँ केपीजीले उठाउनु भएको कुराहरू एम्बिसन ठिक छ, एम्बिसनलाई मैले गर्दैन, तर त्यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ। जस्तो जलमार्गको फिजिबिलिटी हेर्ने भने कोशीबाट हुन्छ, कोशीबाट देखिन्छ। अब त्यो कोशीमा जलमार्ग अगाडि बढाउँदाखेरि नेपालको स्ट्रक्चर जुन छ नि त्यो विभिन्न ठाउँमा रेगुलेटिङ ड्याम नबनाइकन कोशीको जलमार्ग माथिसम्म एक्सेस पुग्दैन। रेगुलेटिङ ड्याम बनाएर पानी जम्मा गर्नुपर्छ अनि जलमार्ग हुन्छ। रेगुलेटिङ ड्याम बनाउँदाखेरि कोशी हाई ड्यामको कन्सेप्ट त्यहाँ छिर्न खोजेको हो कि कोशी हाई ड्याम हाम्रो प्रायोरिटी होइन। फेरि हामीले त हाम्रा जनतालाई, हाम्रो देशको जनता इरिगेसन एभाइलेबल गराउनु पर्यो, हाम्रो देशको जनतालाई बिजुली एभाइलेबल अनि बढी भएछ भने पानी पनि हामी दिन्छौँ, बिजुली पनि हामी दिन्छौँ, बग्न जाने।
ठिक छ, मेरो अन्तिम प्रश्न छोटकरीमा दिनुहोला, समय पनि लगभग उभइसक्यो।
अब यस्ता कुराहरूको कन्सेप्ट। ल ठिक छ।
हिजोका दिनमा केपी ओली प्रधानमन्त्री हुँदा चीनसँग केही सन्धि सम्झौताहरू भएका थिए, त्यसको वाइवाई पनि भएको थियो, प्रशंसा पनि भएको थियो। आज उहाँ फेरि प्रधानमन्त्री बन्नु भएको छ, तपाईँहरूले साथ दिनुभएको छ, पार्टी एक गर्दै हुनुहुन्छ, उहाँ भारत जाँदै हुनुहुन्छ, तर प्राथमिकतामा भारत परे जस्तो, तर हिजोका दिनमा चीनसँग भएका सन्धि सम्झौताहरूलाई सरकार बनेको यतिका दिन भइसक्दा पनि प्राथमिकतामा नराखे जस्तो देखिएको छ। के हो यो? के गर्न खोज्या
अब हुन त अब सरकारले अझ पूर्णता पाएको छैन भन्छन् होइन, अझै मन्त्री परिषद 25 जना पुगिसकेका छैन होइन, त्यस कारण 25 जना पुगिसकेपछि गर्ने हो क्या। तर जो जोसँग हामीले राष्ट्रिय हितका सम्बन्धमा गरिएका सन्धि सम्झौता वा ऊहरू छन्, बाइलेटरल चाहिँ एग्रिमेन्टहरू छन्, ती कुराहरू कार्यान्वयन गर्नुपर्छ। चीनसँग भएको हिजोको जुन जो त्यो कार्यान्वयन किन ढिलाइ भयो भन्ने मेरो क्वेसन हो।
हो? मेरो पनि त्यही हो।
किन ढिलाइ गर्ने? सँगसँगै अहिले लगभग 2 महिना सरकार भइसक्नु हुन हुन आँटिसक्यो, सरकार निर्माण भएको 2 महिना हुन हुन आँटिसक्यो। अब हामीले 2 महिनामा रिजल्ट के आयो भनेर हामीले हेर्नुपर्ने कुराहरू आउँछ। अहिले नै सिङ्गो सरकारको मूल्याङ्कन हुँदैन। Orientation, morning shows the day, बिहानले दिन कस्तो हुन्छ भन्ने कुरा देखाउँछ भने जस्तै हामी सरकारलाई, हामीले बनाएको सरकार हो, सरकार सबै जनताको हो, तर प्रतिनिधित्व हाम्रो पार्टीको प्रतिनिधित्व हो है।
अब यो 100 दिनको अवधिले त्यसैलाई मर्निङ मानौ।
अब म के भन्न सक्छु भन्दाखेरि सरकारले प्राथमिकताका आधारमा घोषणापत्रमा दिएका कुराहरूलाई प्राथमिकताका आधारमा कार्ययोजना बनाएर तुरुन्तै कार्यान्वयनको निम्ति लागोस् र अनुगमन, त्यसको मेजर चिज के हो भने अनुगमन गरोस्। त्यसका निम्ति एउटा दुईटा कुरामा हुने भय र लोभ मुक्त हो, काम गर। भयबाट मुक्त हो, लोभबाट मुक्त हो।
अनि लोभबाट।
लोभ नभएपछि भय पनि हुँदैन, जे पनि गर्न सकिन्छ, दिग्विजय हासिल गर्न सकिन्छ भय र मुक्त, लोभबाट मुक्त भए।
हस्, हाम्रो समय सकियो। आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् त, हस्, धन्यवाद।
दर्शकबिन, समय सन्दर्भमा नेकपा माओवादी केन्द्रका नेता लिलामणि पोखरेलसँग हामीले कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।